र मान्यज्यूहरूले आफ्नो जिज्ञासा पनि राखिसक्नु भएको छ। यो छलफलद्वारा नै यसलाई परिपक्वता बनाउने हो र निचोडमा पुर्याउने हो, त्यसकारण यी छलफल हुन जरुरत पनि छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र म एउटा कुरो के अनुरोध गर्न चाहन्छु मान्यज्यूहरूलाई भने, मान्य वीरबहादुरजीले अलिकति भनिसक्नु भएको छ, यो ऐन बनाउने, मूल ऐन बनाउने कुरो र विधेयक बनाउने कुरो फरक छ। मान्यज्यूहरूले यहाँनिर बुझिदिन जरुरत छ। विधेयक भनेको प्रक्रियाबाट आउने हो, कुनै छोटो बाटो लामो बाटो भन्ने होइन। हामीले छोटो बाटो एउटा हुन्छ, प्रतिनिधि सभाबाटै पास गर्ने एउटा छोटो बाटो हुन्छ, अलिकति छोटो बाटो हुन्छ। तर हाम्रो प्रक्रिया अन्तर्गत, हाम्रो सिस्टम अन्तर्गत मन्त्रालयले प्रस्ताव क्याबिनेट लान्छ, क्याबिनेटले स्वीकृत गरिसकेपछि त्यो प्रतिनिधि सभामा जान्छ, प्रतिनिधि सभाबाट हाम्रो समितिमा आउँछ, समितिले निर्णय गरेपछि फेरि प्रतिनिधि सभामा जान्छ। यो कुरो मान्यज्यूहरूले बुझ्नुभएकै छ। त्यस कारणले यो कुनै छोटो भयो भन्ने कुरो पनि होइन। अनि यो विधेयकमा छलफल गर्ने भनेको जुन बुँदा संशोधन आएको छ त्यही संशोधनमा अथवा जुन बुँदा हामीले ऐन संशोधनमा ल्याएका छौँ विधेयकको रूपमा, त्यही विधेयकमा टेकेर त्यही विधेयक अन्तर्गत संशोधन हालेका कुराहरूमा छलफल गर्ने हो। त्योभन्दा बाहेक केही छलफल गर्ने कुराहरू छन् भने यहाँले अहिले मूल ऐनको कुरो उठाउनु भएको छ। मैले आजभन्दा 3 दिन पहिला बोल्दा बोलिसकेको थिएँ। हाम्रो मन्त्री परिषदले नै सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन गरे अनुसार मन्त्री परिषदले नै के पास गरेको छ भने अब पुराना कानुनहरू अहिलेको अवस्था अनुसार अब कामयाब हुने अवस्था छैन, त्यसकारण अहिलेको परिस्थितिलाई गरेर नयाँ कानुनहरू बनाउनुपर्छ भन्ने भए अनुसार हामीले भूमि ऐन पनि नयाँ बनाउने गरी एउटा समिति बनाइसकेका छौँ र त्यसको प्रक्रिया अगाडि बढेको छ। केही दिनमा हामीले त्यसलाई छलफल गरेर लाग्ला, एक महिना जति लाग्ला हामीलाई, त्यो छलफल गरेर हामी सार्वजनिक गर्नेछौँ, नेटमा हाल्नेछौँ, सरकारवालाहरूलाई पनि सूचना गर्नेछौँ। त्यति बेला त्यो ऐनमा के के सुधार गर्नुपर्छ, हिजो बिग्रेका अहिले भएका तमाम संशोधन भएका ती सबै कुराहरूमा नमिलेका कुराहरू पनि त्यसमा राखेर ल्याउन पाइन्छ। यो माननीयहरूले बुझ्न जरुरत छ। अहिले यो विधेयक भनेको तत्कालीन अवस्थामा देखिएको समस्यालाई फुकाएर कार्यान्वयन गर्नको निम्ति हो। अहिले हामीले भूमि समस्या समाधान आयोग गठन गरेका छौँ। हाम्रो संविधानले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई 3 वर्षभित्रमा जग्गा उपलब्ध गराउने भनेको छ। हामी 3 वर्ष त के अझ बढी नाघिसक्यौँ, अझै दिन सकेका छैनौँ। अब हामीले संविधानमा, हामीले लेखेको संविधानमा निर्दिष्ट भएका कुराहरू हामीले कार्यान्वयन गर्न नसकेको अवस्था छ। आयोग बन्ने कार्यान्वयन नगर्ने कुराले त्यति राम्रो हुँदैन। त्यसकारण चाहिँ यो आयोग बनाउनुपर्छ। आयोगले गर्न मिल्ने र फुकाउनु पर्ने कुराहरू फुकाउनुपर्छ भनेर हामीले 4वटा बुँदामा संशोधन गरेको कुरो यहाँहरूलाई विदितै छ। तिनै 4वटा बुँदामा टेकेर हामी अब भोलिदेखि, भोलि सायद मलाई लाग्छ सभापतिज्यूले भोलि नै राख्नुहुन्छ होला भन्ने बुझेको छु मैले। यसो बुझ्दा हामी दफावार छलफलतिर जान्छौँ। त्यो दफावार छलफलमा हामी यस समितिका मान्य सदस्यहरू रहन्छौँ। आफूले संशोधन हालेको कुरा के हो र यो दफामा के आएको छ यो विधेयकमा, त्यतातिर हामी गहिरो गरी छलफल गर्नेछौँ। र विषयवस्तु राख्ने सरकारवालाहरूले आफ्नो कुरो राख्नु, मैले पटक पटक भनेको छु। यहाँ माथि हामीले जुन दफा 12लाई अगाडि बढायौँ र हाउसिङका कुराहरू ल्याएका छौँ, त्यसमा चाहिँ अरू कुनै विषय नै जोडेको छैन कि। त्यसो भएर यहाँहरूले किन यो कुरो कहाँनिर जोडिएको छ मलाई देखाउनुहोस् भनेर मैले पटक पटक भनेको छु। यहाँ कुनै कृषिको कुरो जोडिएको छैन, यहाँ गिरिबन्धुको कुरो जोडिएको छैन, यहाँ उद्योग धन्दाको कुरो जोडिएको छैन। त्यस्तो हाउसिङभन्दा बाहेकको जुनसुकै कार्यको निम्ति स्वीकृति लिएको भने त्यो हाउसिङमा आउन पाइने छैन। हामीले त्यही त भनेका छौँ, अरू केही त भनेका छैनौँ। त्योभन्दा बाहेककोले आफ्नो जुन उद्देश्य हो त्यही काम गर्नुपर्छ भनेका छौँ। त्यसकारण यहाँ अरूसँग जोड्न पर्ने केही जरुरत छैन। हाम्रो संशोधनमा के भनेको छ त्यसमा कुरो मिलेको छैन भने यहाँले प्रशस्त छलफल गर्न पाउनुहुन्छ। मैले यो कुरा राख्न चाहन्छु। त्यसमा पनि हामीले ऐनमा व्यवस्था गरेका कुराहरूलाई कतिपय अप्ठ्यारो परेर बाँधिएको कुरालाई मात्रै ल्याएका छौँ। ऐनमा नभएको कुरो यहाँ आएको छैन। यो कुरा पनि मैले मान्यज्यूहरूलाई राख्न चाहन्छु। जहाँसम्म विभिन्न पालिकाहरूका कुराहरू पनि उठे। प्रतिनिधित्वकै हिसाबले यो यस्ता ठाउँमा काम हुने हो। हामी प्रतिनिधिकै हिसाबले यहाँ समितिमा आएका छौँ, सबै त आएको छैनौँ। संशोधन मन त्यति बेला मान्य सदस्यहरूले संशोधन हाल्नुभएको इच्छा लागाले हाल्नुभएको छ, अरू सबैले त हाल्नु भएको छैन। त्यसकारण चाहिँ हामीले प्रतिनिधित्व गर्ने हो। कुनै संस्थाको प्रतिनिधित्व गर्छ भने त्यो मन्त्रालयको सबै आउनुपर्छ। जस्तै वन मन्त्रालयको प्रतिनिधित्व गराउने भनेको त्यो मन्त्रालयका जति कर्मचारी छन् ती आएर बोल्नुपर्छ, त्यस्तो त होइन होला। त्यस्तै गाविस महासङ्घ, नगरपालिका महासङ्घ पनि उहाँहरूले हाम्रो नेतृत्व गर्नुहुन्छ भनेर चुनेर नेतृत्व गर्न पठाउनु भएको, नेतृत्व आएर यहाँ राख्नुभएको छ आफ्ना कुराहरू। यो कुरालाई पनि यहाँहरूले बुझिदिन जरुरत छ भन्ने मलाई लाग्छ। त्यस्तै हरेक निकायहरू पनि प्रतिनिधित्व गरेर आउनुभएको, उहाँहरूले अहिले 100 भन्दा बढी हामी सदस्य छौँ भन्नुभयो हाउसिङ कम्पनी दर्ता भएका, तर यहाँ त सबै त आउनु भएको छैन। त्यो हिसाबले भन्ने हो भने जो नेतृत्वमा बस्नुभएको छ उहाँहरूले प्रतिनिधित्व गरेर आउनुभएको छ, उहाँहरू त्यहाँको जवाफदेही हुनुपर्छ। उहाँहरूले प्रतिनिधित्व गरेपछि जो प्रतिनिधित्व गर्छ त्यसले जवाफदेही हुन्छ। त्यस कारण यो कुरालाई पनि यहाँहरूले बुझिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। अब यो जमिनको वर्गीकरणको कुरो अहिले मान्यज्यूले उठाउनु, जमिनको वर्गीकरण पालिकाले आफ्नो ठाउँमा गरेका छन्। त्यो ठाउँ हेरेर यहाँहरूले भने जस्तै ठाउँ हेरेर वर्गीकरण हुन्छ। एकातिर त्यसको अवस्था हेरेर वर्गीकरण हुन्छ। त्यो वर्गीकरण भनेको कृषियोग्य जमिन त्यहाँ कुन कुन हो, आवास कुन कुन हो, अनि यो जङ्गल कुन हो, अनि सार्वजनिक जग्गा कति हो, कहाँ हो, यो सबै पालिकाले 7-8वटा बुँदामा वर्गीकरण गर्छ। पहिला 11वटा थियो, अहिले अलि घटेर 8वटा बनेछ कि जस्तो लाग्छ मलाई, होइन? त्यो 8वटा आधार लिएर वर्गीकरण गरेको हुन्छ। ती पालिकाहरूले सबैले वर्गीकरण गरेको अवस्था छ। या केही केही पालिका बाँकी छन्, अझै यहाँ रिपोर्ट पठाउन बाँकी छ। त्यो वर्गीकरणको वर्गीकरण गर्दाखेरि मूल्याङ्कन गर्दाखेरि राजस्व तय गर्दाखेरि पनि त्यसैको आधारमा हुन्छ। जहाँ हाइवे छ, पिच छ, हाइवेको पिच छ भने त्यसको छुट्टै मूल्याङ्कन छ, अनि अन्य शाखा पिचहरू छ भने त्यसको छुट्टै मूल्याङ्कन छ, ग्राभलिङ बाटो जोडिएको छ भने त्यसको छुट्टै मूल्याङ्कन छ, बाटै नभएको छ, कच्ची बाटो ग्राभलिङ नभएको बाटो छ भने त्यसको छुट्टै मूल्याङ्कन छ, अनि खेत मात्रै छ कुनै बाटै छैन भने त्यसको छुट्टै मूल्याङ्कन छ। त्यही मूल्याङ्कनको आधारमा राजस्व लिने हो। अनि यसमा मैले पहिला पनि भनेको छु, हामी अझै प्रष्ट हौँ, भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई कुनै पनि पैसो लाग्दैन, राजस्व लिइँदैन। यो कुरा पनि यहाँहरूले बुझिदिन अनुरोध छ। अव्यवस्थित बसोबासी भनेको निश्चित रूपमै कहीँ न कहीँ केही भएको, कहीँ न कहीँ केही जग्गा भएको ठाउँ हो। कसैको दुई ठाउँमा होला, कसैको एक ठाउँमा होला, कसैको त्यही ठाउँ मात्रै होला, तर पनि उहाँहरूलाई पनि हद छ, यति जग्गाभन्दा पाउँदैन भन्ने छ। अनि यो मूल्याङ्कन गर्ने सन्दर्भमा मान्यजीले भने जस्तै थोरै हुनेलाई थोरै पनि छ, थोरै हुनेलाई 5 कट्ठाभन्दा मुनि हुनेलाई त्यही अवस्थितलाई पनि जम्मा जम्मी 5% लिने छ, त्यहाँभन्दा माथि गएकोलाई 10% पनि छ। अझ अब यहाँ हामी छलफल गरिरहेका छौँ, दुई ठाउँमा र भएको 3 ठाउँमा भएको लाई के गर्ने भन्ने पनि छलफल चलिरहेको छ। त्यो बारेमा पनि हामी निचोडमा पुगौँला। अब जहाँसम्म यो जग्गा प्राप्तिको विषय हुँदो छ, यसमा चाहिँ विभिन्न कोणबाट हेरिएको छ त यथार्थै हो, यथार्थै हो। किनभने कहिले अहिले यहाँ जग्गा कसको कहाँ छ भनेर यो पनि थाहा पाउनुपर्छ भन्ने कुराहरू पनि आएको छ। अहिले पहिलाको जस्तो ठगी गर्न पाइँदैन। किन पाइँदैन भने पहिला एउटा कुनै पूर्वतिर जग्गा छ भने पश्चिमतिर आएर बसेछ भने म कि मेरो कहीँ छैन, यहीँको यहीँ छ, यही मात्रै हो भनेर भनेर जग्गा प्राप्ति गरेका पनि रेकर्डहरू नभएका होइनन्। पहाडमा छ तराईमा आएर छैन भनेर लिएका पनि छन्। अहिले के छ भन्नु होला भने अहिले हाम्रो प्रवृत्ति विकास भएको छ। हरेक मालपोत कार्यालयमा सम्बन्धित व्यक्ति जो चाहिँ छनौट भएको छ उसलाई उसको चाहिँ नागरिकता त्यहाँ राखिदियो भने देशभरि उसको कति छ, छ कि छैन यथार्थ आइहाल्छ। त्यसकारण चाहिँ यसमा पनि पालिकाहरूले एकदम टोला टोला गएर छुट्याएको अवस्था छ। अनि अर्को कुरो के छ भने हामीले प्राथमिकीकरण गर्ने सन्दर्भमा पनि मैले हिजो पनि भनेको छु, हिजो भने तर मिडियाले अलिकति ठिक उल्टो एउटा विषयमा अरू राम्रै बताउनु भयो, एउटा विषयमा चाहिँ अलिक नबुझे जस्तो लाग्यो, अलिक कन्फ्युज समाचार आयो। के भयो भन्नु भने भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई जहाँ बसेको छ त्यहीँ दिने भन्नुभएको छ भनेर आएको थियो। मैले के भनेको थिएँ भने उहाँहरूले घर बनाएर कमौत गरेर बस्नुभएको रहेछ भने त्यही ठाउँमा दिने हो, उठाउने होइन। तर भूमिहीन दलितको हकमा उहाँहरूले कमाउनु भएको छैन, जोखिमयुक्त ठाउँमा हुनुहुन्छ, बाढी पहिरो लाग्ने खतरायुक्त ठाउँमा हुनुहुन्छ त्यो छनौट गर्दाखेरि भने भूमिहीन र दलितको हकमा पालिकाले छनौट गरेका उपयुक्त स्थानमा चाहिँ उपलब्ध गराउने हो भनेर भनेको थिएँ। अव्यवस्थितको हकमा चाहिँ अर्को ठाउँमा सारिन्न, उहाँ खतरायुक्त ठाउँ, खतरा भएको ठाउँमा अथवा बस्न लायक नभएको ठाउँ बस्नुभएको छ भने उहाँहरूले जग्गा पाउनुहुन्न। जहाँ बस्न लायकको ठाउँ छ उहाँहरूले त्यहीँ बस्नुभएको छ, कमाउनुको छ भने मात्रै बसेको ठाउँमा अव्यवस्थितलाई दिने हो। यो कुरा पनि हामी प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। मान्य सदस्यहरू सबै सरकारहरूले आफ्ना विषयवस्तु राख्नुभएको छ। अब यसले हामीलाई छलफल गर्नमा अझ सहजता प्रदान गरेको छ। अब हामी भोलिका दिनदेखि अब यसलाई दफावार छलफल गरेर निचोड निकाल्नेछौँ र यसलाई प्रतिनिधि सभातिर पठाउनेछौँ। यो समितिले जुन लगातार बैठक राखेर यो विधेयकप्रति चासो देखाएर छलफल राख्यो र सबै सरकारवालाहरूलाई बोलाएर उहाँहरूका विचार लिने प्रस्तुत गर्ने अवसर पनि दियो र हामीले त्यसलाई समृद्ध बनाउने कुराहरूमा सहयोग पनि पुग्यो। यसको निम्ति म समिति सभापति लगायत समितिका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु र हामी मन्त्रालयले ल्याएको विधेयकप्रति यहाँहरूले यो चासो देखाएर जुन अगाडि बढ्नुभएको छ, यही अनुसार यहाँहरूले यसलाई अहिलेको आवश्यकता अनुसार छलफल टुङ्गोमा पुर्याएर पास गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिँदै आजको निम्ति मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।